कोरोना संक्रमणले चारैतिर सम्पूर्ण क्षेत्रहरूमा असर पारिरहे जस्तै अहिले नेपाली सिनेमा उद्योगलाई पनि असर पारिरहेको छ र विगत लामो समयदेखि यसको निर्माण, प्रदर्शन लगायतका सम्पूर्ण कार्यहरू ठप्प भएका छन्। तर यसै बीच पनि पहिले रिलिज भएको र हालसालै इन्टरनेटमा रिलिज भएको एउटा चलचित्रको रिभ्यू लिएर हामी आज आएका छौँ। चलचित्रको नाम रहेको छ सेल्फी किङ। विपिन कार्कीको टाइटुलर रोल रहेको यो चलचित्रलाई विशाल सापकोटाले निर्देशन गरेका हुन् र यो चलचित्रले एउटा जोकरको कहानीलाई भन्छ र यो कथालाई देखाउनको लागि निर्देशकले करिब 3-4 दिनको समय लिएका छन्। त्यो भरिमा उसले जीवनमा कति सङ्घर्ष गरेको छ, कति उसलाई कठिनाइहरू आइपरेको छ, उसको घरमा के समस्याहरू छन्, बाहिर समाजमा उसलाई दर्शकले, समाजको वर्गले कुन तहले हेरिरहेको छ र कस्तो मूल्याङ्कन गर्छ भन्ने कुरा चलचित्र निर्देशकले देखाउन खोजेका छन्। सल्लेरीको एक ठाउँमा एउटा उद्योग वाणिज्य सङ्घले महोत्सवको आयोजना गरिरहेको हुन्छ र त्यहाँ जानको लागि विपिन कार्की, जसले गोपाल नामको क्यारेक्टर निभाइरहेका छन्, उनलाई पनि बोलाइएको हुन्छ। तर उनी त्यहाँसम्म जानको लागि उनलाई कस्तो कस्तो कठिनाइहरू आइपर्छ, उनको जुनियरहरूले कुन खालको सुविधा पाउँछन्, तर उनी आफ्नो एउटा व्यवहारले गर्दाखेरि उनी लागु औषधको कुलतमा फँसेका हुन्छन् र त्यसले गर्दाखेरि उनको स्थान, उनको चर्चा कम भइरहेको हुन्छ। यद्यपि यो कुरालाई सहजै देखाइएको छैन, तर उनको घरदेखि सल्लेरीसम्म जानको लागि बीचमा विभिन्न पात्रहरूले उनलाई इन्टरोगेसन गर्छन्, उनलाई सोध्छन्, उनीसँग सेल्फी लिने एउटा मौका खोज्छन्। त्यो दौरानमा उनले जुन जुन कुराहरूको कठिनाइ सहनुपर्छ त्यो कुरालाई चलचित्रमा देखाइएको छ। र यसो गर्दाखेरि घर परिवारमा बुवा बिरामी भएर जहाँ हस्पिटलाइज हुन्छन्, यसै गरी उनलाई बाटोमा अनेक यात्राहरूमा कष्ट भएको, अन्य दर्शकहरूले, अन्य चिनिजानेका मान्छेहरूले सताइरहेको सेल्फी लिनका लागि यी कुराहरूलाई त्यहाँ दर्शाइएको छ। र चलचित्रले अन्तिमसम्म पुग्दाखेरि जुन विश्वव्यापी एउटा जोकरले दर्शकलाई हँसाउनका लागि जुन खालको प्रयत्न गरिरहेको हुन्छ, आफूलाई जति पीडा भए तापनि उसले बाहिर दर्शकलाई चाहिँ हँसाउनको लागि निकै मेहनत गरिरहेको हुन्छ र त्यो पीडालाई उसले आफ्नो मनभित्र दबाइरहेको हुन्छ। र अन्तिममा यो कुरालाई निर्देशक विशाल सापकोटाले निकै राम्रो ढङ्गले प्रस्तुत गरेका छन्। यो कुरालाई उनले त्यहाँ देखाउँदाखेरि दर्शकहरूलाई यो भान हुन्छ कि जोकरले चाहिँ हँसाइरहेको छ भन्ने भान हुन्छ, तर यथार्थ भन्ने अर्कै रहेको हुन्छ। निर्देशकको कामलाई हामीले यहाँनिर मूल्याङ्कन गर्दाखेरि केही हदसम्म राम्रो पनि भन्न सकिन्छ, जस्तो कि मोटरसाइकल एक्सिडेन्टको सिनलाई उनले बडो कलात्मक ढङ्गले प्रस्तुत गरेका छन्। यद्यपि यसमा स्टन्ट कोअर्डिनेटरको काम पनि तारिफयोग्य नै रहेको छ, तर अन्य केही सिनहरूलाई तुलना गर्दाखेरि भने चलचित्रलाई त्यसले ढिलो बनाउने काम गरेको छ। जस्तो कि सुरुको सिनमा अस्पतालमा रहँदाखेरि उनले आफ्नो श्रीमतीलाई प्रष्टीकरण दिन नसक्दा र लक्ष्मी बर्देवाले बारम्बार उनको सहयोगीलाई हिजो राति सुटिङ थियो या थिएन भनेर बारम्बार प्रश्न गरिरहन्छन्। त्यस्तै गरेर उनी गोपाल सल्लेरी जाँदाखेरि बीच बाटोमा लागु पदार्थ लिँदाखेरि पनि त्यहाँ होटल मालिकले सेल्फी लिन खोज्दाखेरि त्यो सिन, त्यस्तै गरेर सल्लेरीमा जहाँ उनीहरू होटलमा बसेका हुन्छन् त्यहाँ अभय बराल, त्यस्तै गरेर अर्को कलाकार र गोपालले बसेर त्यहाँ रक्सी पान गर्दाखेरि पनि त्यो दृश्य निकै नै लामो छ। यति डिटेलमा प्रस्तुत गरिएको छ कि भित्र कोठासम्म जाँदाखेरि पनि बाटोको गल्लीका सिनहरूदेखि लिएर यस्ता थुप्रै कुराहरू छन् जसले डिटेलिङ देखाउने प्रयत्न गरेको छ, तर त्यो डिटेलिङ देखाउँदाखेरि त्यसले कथाको कन्टेन्टमा कुनै योगदान गरेको छैन। खालि चलचित्रको लम्बाइ बढाउनको लागि मात्रै यसलाई प्रस्तुत गरिएको जस्तो भान हुन्छ। त्यस्तै गरेर केही सटहरू निकै कमजोर पनि रहेका छन्। महोत्सवको उद्घाटनको सुरुवातमा स्थानीय युवा क्लबको एउटा जुन दृश्य देखाइएको छ नृत्यको, त्यो दृश्यलाई राम्रोसँग छायाङ्कन गरिएको छैन। त्यस्तै के के अधिकारीको केमियो उपस्थिति पनि एउटा नाम मात्रको रहन गएको छ। उनको उपस्थितिले खासै चलचित्रलाई केही मद्दत गरेको छैन। र हामीले सरसर्ती हेर्दाखेरि चलचित्रले एउटा नयाँ विषयवस्तुलाई उठान गर्न खोजेको त हो, यद्यपि हामीले चार्ली च्याप्लिनदेखि राज कपुरसम्म र विश्वका अन्य जोकरहरूले जुन एक खालको दर्शकलाई हँसाउनु पर्ने the show must go on भन्ने एउटा थ्योरीलाई बोकेर अगाडि बढिरहेका हुन्छन् या आफ्नो कला प्रस्तुत गरिरहेका हुन्छन्।
त्यसैको एउटा घर निर्माणमा एउटा इट्टा थप्ने काम यसले गरेको छ। तर कहीँ कतै यसलाई देखाउने कुरामा र यो चलचित्र जुन बग्ने कुरा छ, यो अलिकति ढिला सुस्ती हुँदाखेरि चलचित्रले यथेष्ट मात्रामा न्याय पाएको छैन। यद्यपि विपिन कार्कीको क्यारेक्टरलाई दर्शकहरूले पछिसम्म पनि सम्झन सक्नेछन्, उनले एउटा फरक अवतार प्रस्तुत गरेका छन् यसमा, यसले पनि नत्र कथाको रूपमा र प्रस्तुतिकरणको रूपमा हामीले यसलाई जज गर्ने हो भने चलचित्रले धेरै खोट लगाउने ठाउँहरू छोडेको छ र चलचित्र स्फूर्त नहुँदाखेरि हेर्ने दर्शकहरूलाई पनि त्यति मजा आउन सकेको छैन। र अन्तिमको दृश्यमा दर्शकहरूलाई हँसाउनको लागि उसले आफ्नो जो पीडालाई पोखिरहेको हुन्छ त्यो दृश्य सुरुको चिनारीमा पनि एक ठाउँमा राखिदिएको भए त्यसले यो कलाकारले नै चाहिँ यो शैलीले हँसाउँदो रहेछ भन्ने एक खालको इन्ट्रोडक्सन दर्शकहरूमा हुन जान्थ्यो। त्यसले गर्दाखेरि कथालाई त्यहाँ बाँध्न पनि सजिलो हुन्थ्यो। तर यथेष्ट रिसोर्सेस हुँदाहुँदै पनि निर्देशकले अलिकति काम लिनबाट चुकेका छन्। हामीले यसरी यो चलचित्रलाई हेरेका छौँ र आगामी दिनहरूमा यस्तै चलचित्रको रिभ्युजहरू हेर्न चाहनुहुन्छ र फिल्म सम्बन्धी कुनै कन्टेन्ट, कमेडी भिडियोजहरू र म्युजिक भिडियोजहरू हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गर्नुहोला। र अहिले कोरोनाको महामारी भएको त यहाँलाई थाहा नै छ, त्यसैले घरभित्रै रहनुहोला, सुरक्षित रहनुहोला। हामी फेरि अर्को अङ्कमा भेट्नेछौँ। नमस्कार।